नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, सप्तरी 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समग्रमा जनजिज्ञासालाई विविध समाजवादी पार्टी उपेन्द्र यादवको विगत र वर्तमान त्यो पछिल्लो स्ट्यान्ड अनि उहाँ बहिर्गमन हुने स्थिति किन बन्यो ओली नेतृत्वको सरकारसँगबाट, यस्तै यस्तै विविध विषय र समसामयिक नेपालको पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रमलाई कतिपय अन्तर्राष्ट्रिय घटनासँग पनि जोडेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सिधै म कहाँबाट प्रवेश गरेँ भने राष्ट्रिय सभाको निर्वाचन तपाईँले काङ्ग्रेससँग गठबन्धन जुन गर्नुभयो, कतिपय मानिसले के टिप्पणी गरे भने जात फाल्नु गुन्द्रुकको झोलमा, यो नजित्ने चुनावमा किन उपेन्द्रजीले गठबन्धन गरे होला, यसरी पनि मानिसले प्रश्न उठाए। के तपाईँहरू आगामी दीर्घकालीन कुनै योजना तय गर्दै हुनुहुन्छ? प्रमुख प्रतिपक्षी र प्रतिपक्षीहरू सबै मिलेर एउटा सरकारलाई कसेर धक्का दिने योजना हो कि अथवा यो तत्कालको लागि मात्रै, फेरि चुनाव त जित्ने अवस्था छ जस्तो बुझ्दिनँ मैले त, यो के हो? यहीँबाट सुरु गरेँ।
चुनाव जित्ने अवस्था भएरै चुनावी एकता गरे हो, तालमेल पहिलो कुरा त। दोस्रो कुरा के हो भन्दाखेरि म दुईटा कुराहरू स्मरणमा आउँछु। नेपाली काङ्ग्रेस सरकारमा हुँदैखेरि हामीले आन्दोलन गरेका हौँ। त्यो सरकारमा 7वटा पार्टी थिए, काङ्ग्रेस, कम्युनिस्ट, सद्भावना लगायतका पार्टीहरू थिए। त्यही सङ्घर्षमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सम्झौता भएरै यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। मधेस आन्दोलन र गिरिजाप्रसाद नेतृत्वको सरकार नेपाली काङ्ग्रेस सरकारसँग सम्झौतै भएर नै नेपाल सङ्घीय गणतन्त्र भएको, सङ्घीयता र गणतन्त्रमा प्रवेश गरेको एउटा एपिसोड। दोस्रो के हो भन्दाखेरि समाजवादी पार्टी लोकतान्त्रिक पार्टी हो, समाजवादी पार्टी हो। अहिले आइसक्दाखेरि लोकतन्त्र, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता माथि नै आघात पर्ने प्रयासहरू भइरहेछ। मुलुकलाई सर्वसत्तावादतर्फ डोर्याउने खालका विधेयकहरू पनि आइसकेको छ पार्लियामेन्टमा, चाहे त्यो सेनासँग सम्बन्धित विधेयक होस्, चाहे त्यो प्रेससँग स्वतन्त्र विधेयक होस्, यस्ता यस्ता विधेयकहरू आउन लागिरहेको बेलामा अब फेरि पुनः के त अर्कोतर्फ पुनः के छ त भन्दाखेरि लोकतन्त्र, समावेशिता र सङ्घीयता नै खतरामा पर्ने सम्भावना देखियो र त्यतातर्फ धकेल्ने प्रयास कम्युनिस्ट पार्टीका नेतृत्वहरूले गरिरहेका छन्। यस्तो अवस्थामा फेरि लोकतन्त्र, समावेशी लोकतन्त्र या सङ्घीयतालाई रक्षा गर्दै यसलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने अहिलेको दायित्व हो। यस्तो अवस्थामा हामीले चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने परिस्थिति बन्दै गएको छ। लोकतन्त्रको रक्षाका लागि, सर्वसत्तावादबाट मुलुकलाई जोगाउनका लागि, अतिवादबाट मुलुकलाई जोगाउनका लागि, अर्कोतर्फ अर्थतन्त्र चौपट हुँदै गएको मुलुकमा आर्थिक भ्रष्टाचार काण्डै काण्ड भरिएको छ अहिले त, ती काण्डै काण्डमा मुलुकलाई फस्नबाट जोगाउन पनि चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक शक्तिहरूको बीचमा कहीँ न कहीँ लोकतन्त्रको रक्षाको लागि मात्रै भए पनि सहकार्यको आवश्यकता देखिन्छ।
यसको अर्थ काङ्ग्रेससँग तपाईँहरू दीर्घकालीन सहकार्यतर्फ उन्मुख हुनुहुन्छ।
अब दीर्घकालीन अहिले यसैलाई नभनौँ, त्यस विषयमा हामी छलफल गर्दै जान्छौँ। तर अब लोकतान्त्रिक शक्तिहरूले लोकतन्त्रलाई बचाउने, सर्वसत्तावादतर्फ मुलुकलाई जानबाट जोगाउने र मुलुकको अर्थतन्त्र चौपट हुनबाट बचाउनका लागि चाहिँ के छ भन्दाखेरि एउटा सोच, एउटा चिन्तनका साथ अगाडि बढ्नु पर्ने बेला आएको जस्तो हामीलाई लागेको छ।
अब यसलाई अन्यथा नठान्नुहोला, नेपालीहरू सचेत पनि भइसकेका छन्। त उपेन्द्र यादव जस्तो एउटा जिम्मेवार व्यक्ति, यत्रो लोकप्रियता पनि छ, हिजोका दिनमा त्यही ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पद तपाईँले भार ग्रहण गरेर हिँड्नुभयो। स्वास्थ्य मन्त्रालय तपाईँको जिम्मेवारीमा थियो, तपाईँ विदेशमा गएको बेलामा उहाँले तपाईँलाई मन्त्रालय परिवर्तन गर्नुभयो। मानिसले एक्सपेक्ट के गर्थे भने त्यसै बेला उहाँले छोड्नुहोला, कानुनमा आउनुभयो, केही समय कुर्नुभयो, फेरि उहाँले तपाईँलाई जुन ढङ्गले अपमान गर्नुभयो त्यसपछि तपाईँले छोड्नुभयो। तपाईँले अहिले जुन कुरा गरिरहनु भएको छ, यो अव्यवस्था, यो निरङ्कुशता, यो चरित्र शून्य जो सरकार, भ्रष्ट सरकार जो जुन ढङ्गले भनिरहनु भएको छ, त्यो मानिसले कसरी पत्याउने बताइदिनुहोस् त।
अब पहिलो कुरा होइन, हिजोसम्म हामी थियो,
किनभने हिजोसम्म तपाईँ त्यहाँ हुनुहुन्थ्यो, त्यस बेला किन त्यो कुरा आएन त्यो भन्ने विषय त उठ्यो नि।
हामी हिजो केवल सरकारमा गएर ओलीजीलाई चाहिँ के छ भने सहयोग गर्न मात्रै गएका होइनौँ। क्लियर छ हाम्रो। के थियो भन्दाखेरि शर्तसहित दुई बुँदे सम्झौता थियो, जस अन्तर्गत संविधानलाई संशोधन गरेर सङ्घीयता, लोकतन्त्र, समावेशिता लगायतका कुराहरूलाई संस्थागत गर्ने र बलियो बनाउने भन्ने थियो। यसका साथसाथै मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायतका समुदायहरू जो विभेदमा पारिएका छन् तिनलाई न्याय दिने गरी, न्यायको अनुभूति हुने गरी, सामाजिक न्यायको अनुभूति हुने गरी संविधानलाई संशोधन गरेर अगाडि बढ्ने शर्तमा हामी 2/3 पुर्याइदिन र त्यो संविधान संशोधनका लागि मात्र हामी सरकारमा गएका हौँ। यो स्पष्ट थियो जाँदाखेरि पनि र सरकारमा रहँदा पनि बीचबीचको अभिव्यक्ति हाम्रो स्पष्ट थियो कि यदि संविधान संशोधन गर्दैन, गरेको सहमति कार्यान्वयन हुँदैन भने हामी चाहिँ के छ भन्दाखेरि सरकारमा बस्दैनौँ। मन्त्रालय इम्पोर्टेन्ट होइन, तर एउटा राजनीतिक संस्कारहीनता चाहिँ देखियो। त्यो के हो भन्दाखेरि संस्कारहीनता राजनीतिमा अब मन्त्री परिषदले निर्णय गर्ने आफैले नेपालको प्रतिनिधित्व गर्दै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, त्यो सम्मेलनमा पुगिसकेपछि त्यहाँ बोल्ने बेलामा चाहिँ के छ भने जुन हैसियतमा पठाइएको हुन्छ त्यो परिवर्तन गर्ने र नेपालको प्रतिनिधित्व त्यसपछि त त्यो हैसियतले गर्न मिलेन अनि त्यहाँबाट छोडेर आउनुपर्ने, यो जुन खालको संस्कार उहाँहरूले देखाउनु नि, यो अत्यन्त गैर राजनीतिक, गैर जिम्मेवारी कुसंस्कार हो मा देखियो स्पष्ट। त्यसपछि आउने बित्तिकै के छ भन्दाखेरि छोडेको भए यहाँहरूले पनि भन्नुहुन्थ्यो यो आवेशमा आएर मन्त्रालय परिवर्तन गरेर छोड्या हो, यति आवेशमा आउनु हुँदैन थियो भनेर यहाँहरूले पनि भन्नुहुन्थ्यो होला, जनताले पनि त्यही भन्थे। त्यो जस्तो मान्छेले चाहिँ के छ भने यस्तो उत्तेजनामा आएर गर्ने हो भनेर हामीले मन्त्रालय परिवर्तन, मैले मन्त्रालय इम्पोर्टेन्ट होइन, संविधान संशोधन इम्पोर्टेन्ट हो। संजोगवश उहाँले भुलवश हो या संजोगवश कानुन मन्त्रालय जिम्मा दिनुभयो। कानुन मन्त्रालयको काम त कानुन बनाउने, कानुन संशोधन गर्ने, संविधान संशोधन प्रस्ताव लाने हो, होइन?
ठिकै थियो त्यो।
त्यसलाई मैले पर्ख्या पनि थिएँ। अब यसैको मार्फत अगाडि बढौँ, सायद के छ उहाँको अब टुङ्गो लाउनु पऱ्यो संविधान संशोधन गर्ने हो कि होइन भनेर। अनि त्यो टुङ्गो लगाउनु अगाडि हामीले सरकारसँग वार्ता गर्न खोजी गऱ्यौँ। हाम्रो पार्टीले उच्च स्तरीय वार्ता समिति पनि बन्यो। प्रधानमन्त्रीले यति पनि संस्कार देखाउनु भएन कि 2 मिनट कुरा गरौँ भनेर। कति संस्कारहीन हुँदो रहेछ कि कुरा गरौँ, वार्ता समिति बनाएको छ, पटक पटक हामीले लिखित मौखिक भनी भनेका छौँ कि हामी वार्ता गर्न चाहन्छौँ, के हो त यो स्थिति अहिलेको सम्बन्धमा, सहकार्य गर्छौँ भने त कुरा त गर्नु पऱ्यो नि। उहाँ कुरा गर्न पनि भाग्नु हो। अर्को कुसंस्कार। यो राजनीतिमा यस्तो संस्कारहीन राजनीति धेरै कमले उदाहरणहरू पाइन्छ। त्यसपछि चाहिँ के हो त भन्दाखेरि चरित्र विपरीत हो यो।
संयुक्त सरकारको चरित्र विपरीत भयो।
दोस्रो के भयो त भन्दाखेरि अब संविधान संशोधनको कार्यलाई अगाडि बढाउने कानुन मन्त्रालयबाट संविधान संशोधनको प्रस्ताव होइन कि संविधान संशोधनका लागि एउटा विज्ञहरूको, जो संविधानका विज्ञहरू छन् उनीहरूको चाहिँ के छ भने समूह बनाऊ, ती समूहले अध्ययन गर्छन्, छलफल गर्छन्, गृह कार्य गर्छन् र सुझाव दिन्छन् यो बुँदामा यसरी यसरी चाहिँ के छ भने संविधानलाई संशोधन गर्न आवश्यक छ भनेर। अनि त्यसपछि राजनीतिक सहमतिको आधारमा, मैले एक्लै भने पनि थिइनँ, राजनीतिक समझदारी र सहमतिको आधारमा संविधानलाई संशोधन गरौँ अनि प्रस्ताव लैजाउँ संसदमा भनेर चाहिँ के छ भने प्रस्ताव लाने बित्तिकै त्यो 1000 भोल्टको करेन्ट लागा जस्तै तेल मिलाउन थाल्नु भयो।
आकस्मिक तपाईँको त्यो प्रस्ताव थियो कि अथवा पूर्वाभास प्रधानमन्त्रीलाई थियो?
होइन, आवाज त थियो नि, संविधान संशोधनको लागि आइएको छ, कानुन मन्त्रालय दिएका छन्, अरू बाँकी काम के थियो र मेरो त्यहाँ? त्यो त बुझ्नुपर्ने हो नि। त्यति नबुझे भने त त्यत्रो चाहिँ के छ भन्दाखेरि कसरी राजनीति गर्ने हुन्छ। तर के छ भन्दाखेरि उहाँलाई संविधान संशोधन गर्ने मनसाय देखिएन, उहाँले गर्दिन भन्नुभयो। अब संविधान संशोधन नगर्ने भइसकेपछि क्याबिनेटमै निश्चित रूपमा क्याबिनेटमै, हजुर क्याबिनेटै प्रस्तुत हुनु, क्याबिनेटमा प्रस्तुत हुँदाखेरि उहाँले चाहिँ के छ भन्दाखेरि करेन्टै लाग्यो जस्तो भयो।
क्याबिनेटमै त्यो ढङ्गले प्रस्तुत, रियाक्सन अलिक कठोर खाल।
अनि मैले आफूले गरेको सम्झौतालाई कार्यान्वयन गर्दा 1000 भोल्टको करेन्ट लाग्यो जस्तो तेल मिलाउन जरुरी त थिएन। उहाँले संविधान संशोधन गर्न चाहनु भएन। नचाहिसकेपछि त्यही पोइन्ट हो हाम्रो। हामीले भन्दै आएका थियौँ, जुन दिन संविधान संशोधन गर्दिन भन्नुहुन्छ त्यही पोइन्टमा हामी ब्याक हुन्छौँ र ठ्याक्कै त्यही पोइन्टमा हामी ब्याक भयौँ। अब त्यो सरकारमा कुनै जाहिर खान गएको होइन, हामी त एउटा मिसन लिएर हिँड्या हौँ। त्यो मिसन सम्झौता अनुसार थियो, सम्झौताभित्र त्यसलाई चाहिँ के उहाँले उल्लङ्घन गर्नुभयो। हामीले अब उहाँसँग सहकार्य गर्ने कुनै औचित्य नै रहेन, त्यस कारणले हामी छोडेर हिँड्या हौँ, राजीनामा दिया, हाम्रो सरकार प्रतिपक्षमा आएको हो।
तपाईँको अनुभवमा नि 1.5-2 वर्ष ओलीजीसँग सहकार्य गर्नुभयो, 1.5 वर्ष प्रचण्डजीसँग पनि तपाईँको अलिकति बढ्तै उठबसको त्यो सिंहदरबारवाला त्यो बालटारवाला बढी निगरानी गरे जस्तो त्यस्तो अर्थ लगाउँथे, यो किन यति समीप हुनुहुन्छ उहाँ भन्ने।
करिब करिब 1.5 वर्ष लगभग।
अब तपाईँ जुन धरातलमा उठ्नुभयो, तपाईँको विगतसँग जोडेर हेर्दा कम्युनिस्टका अलि नेतृत्व पङ्क्तिका नेताहरू के भन्छन्, उपेनजी त हाम्रै मान्छे, माधवजी एक सन्दर्भमा मैसँग भन्दै हुन्थ्यो, उपेनजी त हामी यत्रो सहकार्य गरेर हिँड्या, कुनै पनि बेला हामी सहयात्रा गर्न सक्छौँ, माधवजी त्यसो भन्नुहुन्थ्यो। अब यो आगामी दिन कसरी अघि बढ्ला?
होइन, हेर्नुहोस् के छ भन्दाखेरि एउटा कुरा म स्पष्ट भनौँ, होइन त्यो
किनभने तपाईँको प्रचण्डसँग पनि मानिसले जोड्छन्, तपाईँको विगत छ, अब फेरि तपाईँसँग अहिले कस्ता मान्छे जोडिया छन् भने कम्युनिस्ट स्कुलिङबाट हुर्केका, अब बाबुरामजी त्यही, अशोकजी त्यही, तपाईँ चाहिँ एउटा आफूलाई परिष्कृत त्यो ढङ्गले अलग ढङ्गले लामो समयदेखि क्रियाशील हुनुभयो, आधार क्षेत्र, राजनीतिक आधार क्षेत्र बनाएर तपाईँ उभिनु भएको छ। यो अरूको आधार क्षेत्र पनि त्यस्तो छैन, अब यो कसरी चल्छ अलिकति कृपया
अब यो पहिलो कुरा त के हो भन्दाखेरि प्रचण्डजी, माधवजी उहाँहरूसँग मेरो राम्रो मित्र छ, म श्रद्धा गर्छु उहाँहरूलाई, सम्मान गर्छु। पहिलो कुरा त उहाँहरू मेरो असल मित्र पनि हुनुहुन्छ, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। सुरुवातमा हामीले सँगैमा धेरै लामो समय काम सँगसँगै पनि काम गरेका हौँ, त्यसले गर्दाखेरि एक खालको अपनत्व पनि छ। तर समस्या त यहाँ ओली प्रवृत्तिको छ नि, कुसंस्कारको चाहिँ के छ भने प्रवृत्ति न हो। त्यो प्रवृत्तिले चाहिँ के छ भन्दाखेरि मुलुकलाई बिगारे हो नि। अहिले त उहाँहरू पनि त्यो कुरा उठाइराख्नु भएको छ। उहाँहरू एउटै पार्टीमा भएको कारणले अलग भइहाल्न सकिराख्नु नभएको होला, त्यो उहाँहरूको बाध्यता हो। तर कुरा त उहाँहरूले पनि नउठाएको त होइन नि, उहाँहरूले नबोल्या त होइन नि। भन्दाखेरि के छ त भन्दाखेरि जुन ओलीको प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति, अहङ्कार, विद्वेष, अर्काप्रतिको घृणाको जुन भावना उहाँमा छ, त्यो नै समस्याको जड हो कम्युनिस्ट पार्टीको लागि पनि। अहिले एउटा कुरा, म पनि लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा रहेको हुँ। कम्युनिस्ट आन्दोलनको सबभन्दा नकारात्मक विकृत पक्ष अहिले उजागर भएर आएको छ। यसले म त के भन्छु भने अब कम्युनिस्टहरूको यो क्लाइमेक्सबाट डाउन हुने र कोल्याप्स गर्ने बाटोमा लागिसकेको छ,
त्यस्तो देखिन्छ कि
त्यो देखिन्छ र यो यथार्थता पनि हो। दुनियाँमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट सत्ताहरू जब सर्वसत्तावादी भए, जब त्यहाँ अहङ्कार, घृणा र विद्वेषले काम गर्न थाल्यो, लोभ मोहले चरम सीमा नाग्यो, त्यतिखेर कम्युनिस्ट शासनका शक्तिका पतनहरू भएका छन् दुनियाँमा।
यो अलिकति स्पष्ट पारिदिनु त, ओलीजी नेतृत्वबाट बाहिरिनु भयो भने तपाईँहरू बीच फेरि सहकार्य, तपाईँको एजेन्डालाई सम्बोधन हुने चान्स, सम्भावना पनि देख्नुहुन्छ कि त्यो कम देखिन्छ? किनभने कम्युनिस्ट तपाईँमा अब मानिसले कतिपय वाम धङधङ्गी उहाँमा अझै पनि सायद छ भन्ने दृष्टिकोण राख्छन् कि?
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि जुन सर्वसत्तावादी कम्युनिस्ट सोच हो, जुन नेपाली कम्युनिस्टहरूको या केही अरू ठाउँ पनि देखा परे, त्यो जुन जुन मुलुकमा देखा परे त्यो मुलुकलाई समाप्तै पार्यो। सोभियत सङ्घ जस्तो कहाँ पुग्यो, अल्बानिया, युगोस्लोभाकिया आज भूगोलमै रहेन, हङ्गेरी, पोल्यान्ड, पूर्वी जर्मनी, इस्ट युरोपमा रहेका सबै कम्युनिस्टहरू करिब करिब बढाडिए र अहिले कुनै सम्भावना छैन। केमा भन्दाखेरि दुई तिनवटा कुराहरू, कम्युनिस्टहरूमा जहाँनेरि लोकतान्त्रिक मूल्य र मान्यतालाई त्यागे, सर्वसत्तावाद भए र राजकीय शक्तिको दुरुपयोग गरेर संस्थागत रूपले भ्रष्टाचार र लुटतन्त्र मचाए र राष्ट्र निर्माण गर्न सकेन, त्यहाँ त्यहाँ कम्युनिस्टहरू बढाडिए अनुहार।
यहाँको अवस्था चाहिँ कस्तो छ अहिलेको?
अब अवस्थाको मैले हेर्दाखेरि यो कम्युनिस्ट पनि यो चाहिँ पनि त्यही बाटो लाग्दै गएको छ।
अब सवाल के रह्यो भने त थेगी खाँदैनन् भन्ने अर्थ लाग्यो। तपाईँहरू त्यसरी विकल्पको रूपमा खडा हुन सकेको स्थिति छैन। प्रमुख प्रतिपक्ष काङ्ग्रेस खुट्टै टेक्न नसकेको स्थिति छ।
होइन होइन दुर्भाग्य, एउटा दुर्भाग्य यसले एउटा ग्यापिङ लिन्छ।
अनि
अब काङ्ग्रेस भनेको चाहिँ उदार पुँजीवादी व्यवस्थातर्फ, उदार लोकतान्त्रिक व्यवस्थातर्फ अगाडि बढ्यो, पुँजीवादी व्यवस्थातर्फ। जुन पुँजीवादी व्यवस्था या पुँजीवाद अहिलेको दुनियाँको समाधान होइन, चाहे त्यो पर्यावरणको क्षेत्रमा होस्, चाहे त्यो गरिबी बेरोजगारीको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्य र शिक्षाकै क्षेत्रमा होस्, आम जनताले पुँजीवादी व्यवस्थाबाट चाहिँ के छ भन्दाखेरि आफ्नो भविष्य सुनिश्चित गर्न पाइरहेका छैन। आज विश्व नै भनौँ न प्रदूषित भएको छ। एउटा तपाईँको के छ भने ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज पनि पुँजीवादकै then हो। देखि लिएर आज विपन्न वर्गहरू उठ्नै नसक्ने अवस्थामा छ संसारभरि। यसको उत्तर पुँजीवादसँग छैन र त्यो बाटो नेपाली काङ्ग्रेस। एउटा कुरा एकछिनमा आउँदैछु, यतापट्टि कम्युनिस्टहरू हुन त कम्युनिस्ट चरित्र, सिद्धान्त, व्यवहार उहिले त्यागिसके। कम्युनिस्ट भन्नुभन्दा कम्युनिस्ट भन्ने अलिकति सुहाउँछ पनि तीहरू, तर पनि एउटा चाहिँ के छ भने कम्युनिस्ट खोल त ओढ्या छ, हँसिया हथौडा त बोक्या छ भन्दाखेरि त्यो सर्वसत्तावादी चिन्तन त्यो पनि दुनियाँमा जहाँ जहाँ आए ती मुलुकहरूका विनाशै भए, पूर्वी युरोपदेखि लिएर संसारका धेरै मुलुकमा भन्दाखेरि त्यो बाटो पनि चाहिँ के छ भने उपयुक्त छैन। अब चाहिँ के हो त भन्दाखेरि म बिचको बाटो समानता, सामाजिक न्याय र लोकतन्त्र र विभिन्न विभेदमा पारिएका जातिहरू, राष्ट्रहरूको मुक्ति सँगै चाहिँ के छ भन्दाखेरि अगाडि बढ्ने नयाँ बाटो भनेको दुनियाँमा अहिले अगाडि बढिराखेका पनि छ धेरै मुलुकहरू। कसैले सामाजिक लोकतन्त्र भनेर, कसैले समाजवादी लोकतन्त्र भनेर जुन दिशा अगाडि बढ्न खोजेको हो त्यो हामीले बिचको बाटोबाट खोजेको। अब यो विकल्प वास्तवमा के हो भने विकल्प नै हो, साम्यवाद र पुँजीवादको विकल्प हो। तर यो विकल्प एकै दिनमा बनिहाल्छ भन्ने त हामीले सोचेका छैनौँ नि। हामी यो विकल्प निर्माण गर्ने प्रयासमा छौँ र यो प्रयास गर्दै अगाडि बढ्ने हाम्रो ध्येय हो। त्यो ध्येय सुरुवातमै सबै थोक भइहाल्छ भनेर सोच्ने हामीले त्यसरी थालेका छैनौँ, सोच पनि हाम्रो त्यो होइन, तर हाम्रो यो प्रयास यतापट्टि जाने हो अगाडि। तर यो अगाडि बढ्दै गर्दाखेरि हामीले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, पहिचान, राष्ट्रिय पहिचानहरूको मान्यता लगायतका जुन जनजीविकाका सवालहरू छन्, सामाजिक न्यायका सवालहरू छन्, त्यसलाई संरक्षित गर्दै त्यसलाई अगाडि बढाउँदै त्यो दशातर्फ लानुपर्छ भन्ने मान्यता हाम्रो हो।
पार्टीगत हिसाबले यो सिस्टमको मानिस प्रश्न गर्छन् नि, किनभने जुन सिस्टममा जुन पक्ष नेपालको राजनीतिमा हाबी भइरहेको छ त्यो अलिकति परम्परागत पनि छ, मानिसमा त्यसबाट आश पनि अलिकति जुन ढङ्गले तपाईँ बोलिरहनु भएको छ भोलि फेरि चुनावमा पनि, किनभने स्थानीय तहको यो उपनिर्वाचनहरू, स्थानीय तहका लगायत विभिन्न उपनिर्वाचनहरूमा पनि त्यो सङ्केत के देखियो भने अन्ततोगत्वा प्रतिस्पर्धा मधेसमा तपाईँहरू एक ढङ्गले आफूलाई स्थान ग्रहण गर्न सक्नुहुन्छ, तर अन्यत्र फेरि पनि यही पक्ष काङ्ग्रेस कम्युनिस्ट, कम्युनिस्ट काङ्ग्रेस यही प्रतिस्पर्धा गर्छन् भन्ने अर्थ लाग्छ। अनि तपाईँले जुन खालको परिवर्तनको कुरा गरिरहनु भएको छ, मानिसमा जुन खालको नैराश्यता छ, जुन गरिबी छ, गरिब र धनी बिचको दूरी बढोत्तरीमा छ, यो थेगिन्छ त?
अब हेर्नुहोस्, एउटा कुरा म यहाँलाई भन्न चाहन्छु। जब यो पछिल्लो चुनाव भयो र कम्युनिस्टहरूको अत्यधिक सिट आयो, अन्त कम्युनिस्ट पार्टी त्यतिखेर चुनाव मिलेर लडेका थिए तर अलग अलग पार्टी थिए र हामी सबै चाहिँ सहकार्य गर्दा दुई तिहाई पुगेका थियौँ। जनताले सबभन्दा ठुलो आशा गरेका थियौँ, कृषिमा अब सुधार हुन्छ, रुङ्न र बन्द भएका उद्योग धन्दाहरू अब चालु हुन्छ, अब चाहिँ के अर्थतन्त्रले गति लिन्छ, जनताले सुशासन पाउँछन्, अब समृद्धिको बाटो लाग्छ, अब चाहिँ विभेद र असमानताहरू अन्त हुन्छन्, किनभने कम्युनिस्टले भन्दै गरेका थिए यस्ता कुराहरू। अब सर्वहारा वर्गले राहत पाउँछन् मजदुरहरूले भनेर एउटा चाहिँ आशा गरेका थिए।
र त्यहाँ हामी समेत एकतामा जुट्दाखेरि, भनौँ न सहकार्यमा सरकारमा जुट्दाखेरि दुई तिहाई पुग्यो, अब नहुने कुरा के छ र भनेर ठुलो आशा लिएका थिए। आज जनताले के भन्छन्, एक दुई वर्षमै यसबाट केही पनि हुँदैन, मुलुक बर्बाद हुन्छन्। सर्वहाराको पार्टी सत्तामा हुँदा किसानहरू, तराईका किसान आएर काठमाडौँमा आत्महत्या गर्न खोज्दै थिए। स्थिति यो छ। उद्योग धन्दाहरू चल्ने बन्द भएका उद्योग धन्दा त चल्ने छोडिदिनुहोस्, अब कुनै उद्योग धन्दा खोलिरहेका छैन। सारा पुँजी आफ्नो मुलुकबाट अन्त पलायन भइरहेछ। बाहिरी लगानीकर्ताहरू तर्सिएका छन्, सशङ्कित छन्, आउन चाहँदैन। कृषि जर्जर भएर गएको छ, उद्योग जर्जर भएका छ, स्वास्थ्य शिक्षा चाहिँ तपाईँको तहस नहस भएको अवस्था छ। यी बेलामा अरू कुन चाहिँ के बढेको के छ त भन्दाखेरि कमिसन तन्त्र, लुटतन्त्र, अराजकता, भ्रष्टाचार अनि काण्डै काण्डहरू बढेका छन्। यो जनताले त प्रष्ट देख्यो नि कि यिनले अब गर्नेवाला मुलुकका लागि यही हो जो गरिरहेका छ, यही हो गर्ने भन्ने बुझेको छ। बुझे अब काङ्ग्रेसलाई पनि चिनिसके भन्दाखेरि विकल्प जनताको मनमा छ, तर त्यो शक्ति त रातोरात बन्दैन। त्यो शक्ति बनाउँदै र जनता चेतनशील हुँदै गयो भने आवश्यकताले ल्याउँछ। आवश्यकताले चाहिँ के छ भन्दाखेरि त्यो निर्माण गर्छ। पञ्चायतकालमा हेर्दाखेरि राजाकालमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थिए। जहाँ राजा महाराजा जान्थे लाखौँ लाख मान्छे कतार लाग्थ्यो। उहाँ राजालाई भेट्न पाइयो भने स्वर्गबाट फर्किया जस्तै सम्झिन्थे।
समय हो, समय बलवान छ, बलवान।
समय हो। त्यो समयमा कसैले सोचेका थिए यो दिन आउला भनेर? सोचेका थिएन। मधेसका जनताहरू दासका पनि दासको अवस्थामा बाँचेका थिए, जसलाई चाहिँ के छ भन्दाखेरि अपमानित जीवन बाहेक के पनि पाएका थिएन राज्यबाट। त्यो मधेस उठ्छ र विद्रोह गर्छ र आफ्नो अधिकार लिन्छ र शासन प्रणालीले नै परिवर्तन गर्ने ताकत राख्छ भने त सोच त थिएन नि। त्यो बेलामा जहाँ काङ्ग्रेस, माओवादी, एमाले, सद्भावना, अरू के के पार्टीहरू समेत भएको सरकारको एक छत्र सत्ता भएको बेलामा विपक्षी पनि कोही थिएन त्यो बेला त। तर त्यो भयो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि असम्भव होइन, सम्भव छ। सोभियत सङ्घमा कुनै पार्टी नै थिएन। सोभियत सङ्घमा कम्युनिस्ट पार्टी बाहेक त कुनै पार्टी नै थिएन नि। त्यो सत्ता, त्यो शक्ति, त्यो सेना, संसारको सबभन्दा ताकतवर सेना, संसारको सबभन्दा ताकतवर पार्टी कहाँ हरायो आजकल? देखिँदैन कहीँ पनि। त्यो त नाम निशानै छैन कहीँ त, होइन।
समयले सबलाई ठिक ठाउँमा लैजान्छ, ठिक ठिक पार्छ।
बङ्गालमा पनि, इन्डियाको कुरा गर्ने हो भने बङ्गालमा पनि अब यो सिपिएमको कुनै विकल्प छैन। 2/3 बढी मेजोरिटी एक्लै जित्छ जहिले पनि। अरू पार्टीको त के गुन्जाइस होला र त्यहाँ भनेर सोचिन्थ्यो, सोच्ने गर्थ्यो, जस हेर्थे मान्छेले, होइन।
ज्योति बसु भट्टाचार्यहरूलाई त्यसरी हेर्थे मान्छे।
तर आज कहाँ गयो? ती सबै कथाका पात्र मात्रै भए, कहानी कथामा पढ्ने मात्रै हो। त्यसले गर्दाखेरि के हो भने परिवर्तनलाई रोकेर कसरी रोक्दैन, रोकिन्छ
मलाई यहाँले एउटा सजिलो बनाइदिनु भएको छ एउटा प्रश्न। तपाईँले जुन गौरव गरिरहनु भएको छ नि, सङ्घीयता, प्रदेश सरकार, स्थानीय सरकार, त्यो 2 नम्बर प्रदेशकै जन यहाँ आएर रोइरहेका छन्, ती दासको भन्दा पनि महादासको रूपमा आफूलाई त्यसरी बुझिरहेका छन्, उनीहरूको रुवाबासी छ। यो जो प्रदेश सरकार अधिकार सम्पन्न, गाउँ तहसम्म अधिकारको तपाईँले पनि काहीँ न काहीँ जोड दिनुभयो, हामीले पायौँ भन्नुभयो, त्यो के कामको रह्यो त्यो सरकार?
होइन। पायो भन्दा पनि होइन, मैले के छ भने अघि मैले संविधान संशोधन के का लागि थियो भने सङ्घीयतालाई संस्थागत गर्ने, बलियो बनाउने। पहिलो कुरा त के हो भने प्रदेशहरूको संरचना गलत। दोस्रो के छ भने प्रदेशहरूकै, अब हाम्रो त कुरा छोडिदिनुहोस्, सातैवटा प्रदेशहरूका मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले, प्रदेश सभाले प्रदेशहरू अधिकार विहीन भए, न साधन स्रोत विहीन भए, कर्मचारीहरू विहीन भए र कार्य नगर्ने गरी चाहिँ के छ भने व्यवस्था गरिएको छ भने यो यथार्थ हो। प्रदेशलाई जबसम्म अधिकार सम्पन्न बनाउँदैन, प्रदेशका मातहत स्थानीय निकायहरू जबसम्म आउँदैनन्, प्रदेशसँग साधन स्रोत र आफ्नो कर्मचारी तन्त्र हुँदैन, आफ्नो प्रशासनिक तन्त्र हुँदैन, उसले निर्णय गरेर कार्यान्वयन गर्न सक्दैन। यो ठाउँमा प्रदेशहरूलाई राखिएको छ। यो परिस्थितिलाई अन्त्य गर्नुपर्छ भन्ने पक्षमा हामी लडिरहेका छौँ। एउटा कुरा।
दोस्रो कुरा के हो त भन्दाखेरि अरू प्रदेशमा आफ्नै सरकार भएकाले केन्द्रको सरकारको पार्टी र अरू प्रदेशका पार्टी एउटै भएको हुनाले उहाँहरू उकुस मुकुस मसँग भेट हुन्छन्, एकदम गुनास उकुस मुकुस भएर चाहिँ के छ भने बसिरहेको छौँ हामी त बोल्न पनि भएको छैन, नबोली पनि भएको छैन भन्ने उहाँहरूको अभिव्यक्ति आइरहेको छ बेला बेलामा। एउटा त्यो छ भन्दाखेरि त्यहाँ गलत छ भन्ने कुरा देखियो। अब 2 नम्बर प्रदेशसँग त के छ भन्दाखेरि र मधेससँगको केही चाहिँ के छ भने सहभागिता, केही प्रतिनिधित्व, केही प्रादेशिकसँग 8वटा जिल्लामा एउटा प्रादेशिक संरचना त खडा भयो, तर मधेसी जनताको मुक्तिको सवाल, आदिवासी जनजातिहरूको त्यो पनि पाएका छैनन्। त्यो मुक्तिको सवाल, उनीहरूको पहिचान, उनीहरूको प्रतिनिधित्व, उनीहरूको लागि सामाजिक न्याय, खास गरी दलित, महिला र अपाङ्गताहरूको लागि अहिले प्राप्त भएको छैन। अझै पनि ती समुदायहरूको, जसलाई हामी राष्ट्र पनि भन्छौँ, ती नेसनालिटिजहरूको मुक्ति अझै पनि बाँकी नै छ र त्यो लडाइँ अहिले समाप्त भइसकेका छैन, त्यो लडाइँ अझै पनि बाँकी छ। एक कदम अगाडि बढ्यो तर हजारौँ कदमको यात्रा अझै पनि बाँकी नै छ। त्यो कुरा चाहिँ के छ भन्दाखेरि मुलुकमा शासन गर्नेले बुझ्नुपर्छ।
अब कुरा के छ भने नि, यो 7-8 जना जो तराईकै मानिसको नाम सुनिन्छ कि हाम्रो पैसा उखु किसानहरूको दाबी, हाम्रो पैसा फलानाले यति दिएन यति दिएन भनेर त्यो केही गर्न नसक्ने अरू त कतिपय मानिस त पक्राउ पनि गरिएको छ, सारा चिज गरिएको छ, यो के भएको?
होइन, ती सब नाटक हुन्। हेर्नुहोस्, एउटा म यहाँलाई घटना बताउँछु।
कृपया
त्यो के हो भन्दाखेरि दसैँ तिहार नजिक आएको थियो, आउन लाग्दाखेरि लास्ट इयरमा इन्डियाबाट उखु ल्याउन बन्द गर्ने भन्ने प्रस्ताव ल्यायो। मैले यो गलत हो भने, के उखु अरे चिनी ल्याउन बन्द, किनभने हजारौँ हजार टन चिनी इन्डियाबाट त व्यापारीहरूले ल्याइसकेका छन्, गोदाममा बन्द गरेका छ,
चिनी यो धन्दा बहुत चल्छ भन्ने सुनिन्छ पहिलेदेखि।
है धन्दा पुरा बन्द गरेका छ, गोदामहरू बन्द गरेका छ। अब आयात गर्ने चिनी है, नेपालमै प्रशस्त गोदाममा नेपाली चिनी छ, भारतबाट चिनी ल्याउन बन्द गर्ने भनेर चाहिँ के छ भने जब निर्णय गरे, त्यसमा हाम्रो असहमति छँदै थियो, यो गलत हो भनेर। त्यो निर्णय गर्ने बित्तिकै गोदाममा केही दिन बन्द राखे, चिनीको हाहाकार भयो। इन्डियाबाटै ल्याएका त्यही चिनी यहाँ चाहिँ डबल भाउमा बेच्यो, त्यो डबल भाउमा बजारमा बिक्यो र उखु किसानले पैसा पाएन। अनि जुन माफियाहरू थियो चिनीका व्यापारीहरू, तिनी मोटाए। यो के बिना साँठगाँठमै भएको हो? त्यो राज्य आँखा चिम्लेर बस्यो हो होइन भन्दाखेरि मोटाए। जब त्यो चिनी सकियो अनि ती व्यापारीहरूले भने सरकार चिनी त सकियो, लौ त्यसो भने इन्डियाको पनि चिनी खोलिदेऊ भनेपछि यसरी चाहिँ के छ भने राज्य र उद्योगपति र व्यापारी मिलेर किसानलाई मार्ने काम भएको छ।
देश माफियाले चलाएछ भन्ने यसरी माफियाको पकडमा एज अ होल त्यो मतलब एज अ राज्यको ब्रह्मलुट रहेछ सिस्टममाथि यो ठुलो दाव।
यो बन्द होइन, होल सिस्टम। अब यो के हो त? यो उदाहरण के हो त? यो उदाहरण के हो?
ठिक ठिक, एकदम ठिक, एकदम ठिक।
होइन होइन। अनि चिनी अनि उखु उत्पादन गर्ने किसान त मर्ने भयो भन्दाखेरि यो गलत नीतिको परिणाम हो। जो उखुका किसान मात्रै होइन, अरू फलफुल तरकारी गर्ने किसानहरू पनि अहिले मारेको छ।
सबै क्षेत्रमा यस्तै चल्ने गर्छ।
यस्तै छ। अब सबै सेक्टरहरू यही छ। आज उपभोक्ता हेर्नुहोस्, एउटा तपाईँ हामी उपभोक्ता पनि हौँ। एक वर्ष अगाडि के भाउ थियो बजारको, 1.5 वर्ष अगाडि, आजको बजार भाउ कति गुणा भयो। एउटा सामान्य कुरा ल्याउनु न, प्याजकै कुरा गर्नुहोस्। 1.5 वर्ष अगाडि 50 रुपियाँ किलो प्याज थियो, आज 180 रुपियाँ किलो प्याज भयो। चामलको, नुनको, तेलको, उपभोग सामग्रीको भाउ कहाँबाट अगाडि बढ्यो? अकासियो। तर त्यसमा राज्य देखिँदैन, त्यहाँ राज्यको उपस्थिति देखिन्न। किन देखिँदैन? के राज्यको दायित्व होइन आफ्नो जनतालाई चाहिँ के छ भन्दाखेरि उचित मूल्यमा वस्तु उपलब्ध गराउने? अनि झन् मारिएका छन् को भने किसान मजदुर, ती सर्वहाराहरू मारिएका छन् सर्वहाराको राज्यमा। आज त्यो स्थिति छ।
तपाईँलाई लाग्दैन जुन अपराधजन्य जो गतिविधि भइरहेको छ, जनतामाथि यति ठुलो शोषण छ, राज्यको चरम ब्रह्मलुट जसरी भइरहेको छ, तपाईँले भन्नुभयो काण्डै काण्ड 1 2 3 4 5 7 कति कति त्यस्तो देखिन्छ अघि, त यस्तो बिचबाट एउटा ठुलो विद्रोह निस्कन्छ र त्यस्तो विद्रोहले एउटा काहीँ न काहीँ उग्र रूप लिन्छ यदि चेतेनन् भने भन्ने फिल छैन।
होइन, त्यो हुन्छ, होइन, त्यो देखिरहेको छ, म त देखिरहेको छु। के भन्दाखेरि नेपाल अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि ज्वालामुखीको पिकमा बस्नु पुर्याइएको छ, तल ज्वालामुखी सल्किँदै गएको छ। कुनै यस्तो पोजिसन आउँछ जहाँ विस्फोट हुन्छ, अति भइसकेपछि तपाईँको विस्फोट हुन्छ।
अब म यहाँको ध्यान नि, यहाँ पूर्व परराष्ट्र मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसकेको एउटा उप प्रधानमन्त्री भएको नाताले यतिखेर यहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। दुई विषयलाई जोड दिन्छु। एक, एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकी 50 करोड अनुदान सहयोग, यसले नेकपाभित्र बवन्डर मचिएको छ। स्थायी समितिले निर्णय गर्न सकेन, सचिवालयमा गएर त्यो यसै अझै छलफल राम्ररी हुन सकेको छैन, विभाजित छ। बुझिए अनुसार एमसीसी को खिलाफमा बहुमत छ, एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा सचिवालय अल्पमतमा छ, संसदबाट अनुमोदन गर्नुपर्ने विषय छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरा त के हो भन्दाखेरि यसका लागि अनुरोध गर्दा अमेरिकासँग हामीलाई सहयोग चाहियो भनेर अनुरोध गर्दा नै विचार गर्नु पर्थ्यो।
ठिक ठिक,
त्यतिखेर अनुरोध गरेर अमेरिकाले स्वीकार गरिसक्यो, स्वीकार गरेर यो सहयोग नेपाललाई दिने भनेर निर्णय गरिसकेपछि हामीले माग्यौँ, उनले दिने भयो, निर्णय गर्यौँ। उसले आएर जबरजस्ती थोपारेको त होइन नि, निर्णय गर्यौँ। अब यो जुन छ, अब यसलाई कार्यान्वयनमा जाँदाखेरि किन वितण्डा मचाउने, किन वितण्डा मचाउने?
यो के को उपज हुन सक्छ यो?
अब
किनभने तपाईँ बुझेकै हुनुहुन्छ, यसकारण लेफ्टिस्टहरूलाई पनि तपाईँ राम्ररी बुझ्नुहुन्छ, नेपालका इन्टरनेसनल सिचुएसनलाई पनि बुझ्नु।
अब अब किन वितण्डा मचाउने? होइन, किन वितण्डा मचाउने? अब उहाँहरू सङ्कटमा पर्नु भएको छ। उहाँहरूको सङ्कटमा के छ भने यो कम्युनिस्ट विचार, साम्राज्यवाद विरोधी विचार पनि दिमागमा ह्याङओभर छँदैछ, अलिकति अलिकति होली वाइनको असर पनि छँदैछ। यो दुईटा होली वाइन र साम्यवादको विचार एक ठाउँ कसरी समायोजन हुन्छ, त्यो सङ्कट त त्यहाँ छ नि उहाँहरूमा। अर्को कुरा के छ त भन्दाखेरि नेपालको फरेन पोलिसीमा सुझबुझ नभएका कारणले फस्न पनि गएको छ। अब त्यसबाट निस्किने गाह्रो छ।
यदि यो पास हुन सकेन, संसदबाट जो अनुमोदनको विषय छ नि, भारतको पनि फेरि यसो इसाराको कुरो छ,
होइन, संसदबाट त अनुमोदन हुन समस्या छैन, म देख्दिनँ।
यो सबै विषय
संसदमा प्रस्तुत गर्ने हो भने अनुमोदन हुन्छ। तर उही पुराना बुढापाकाले भन्थे नि, धर्म चाहिँ नाश हुन्छ कम्युनिस्टहरूको,
उनीहरूको आफ्नो इमेज जुन खालको छ
धर्म चाहिँ नाश हुन्छ है।
बडा सङ्कटमा पो परेछ।
है पारित भइसके गर्दाखेरि, त्यो गर्दाखेरि हाम्रा छरछिमेक मित्रहरूले कसरी सोच्दछन् भन्नेमा बुद्धि पुर्याउनु पर्थ्यो त्यो सरकार, कम्युनिस्ट पार्टीका नेताहरूले।
अब अलिकति कस्तो देखियो भने नि, हाम्रो जो सरकार छ नि, अब पार्टीको कुन आउँछ कुन जान्छ त्यो अलग हो, तर तपाईँलाई लाग्दैन यो परराष्ट्र मामिलामा हामी ख्यालठट्टा गरिरहेका छौँ, त्यस्तो अनुभव हुँदैन?
परराष्ट्र मामलाको सञ्चालन अत्यन्त अपरिपक्व छ अहिले र अस्थिर छ अहिले। अलिकति लामो दृष्टिकोण, अलिकति दूरदृष्टि राखिएको छैन, त्यसले गर्दाखेरि यस्तो फस्दै जान्छन् अब धेरै ठाउँमा।
परराष्ट्र मामिलामा अपरिपक्व छ, आन्तरिक स्थिति लथालिङ्ग भताभुङ्ग छ, अनि जसलाई संसद जो एउटा सारा देशको बारेमा छलफल बहस सारा गरेर निचोड निकाल्ने भनिएको छ, सांसदहरू सबै विषयमा अनभिज्ञ छन्, सभामुखको चयन गर्न नसक्ने स्थितिमा।
होइन, अर्को कुरा के होइन, त्यो भन्छ, अर्को कुरा के छ भने यहाँ ढाँटिँदैछ एमसिसीको बारेमा।
कृपया अलिक क्लियर गरिदिनु त।
अमेरिकाले पनि भारतले क्लियर भनिसक्यो, यो एमसीसी भनेको यहाँ जुन नेपालमा आउँछ त्यो इन्डो पेसिफिक सेक्युरिटी कन्सर्नसँग जोडिएको छ,
जोडिएको छ,
यो जोडिएको छ।
जोडिएको छ, राइट,
अब हिजो यो सरकारले तपाईँको चाहिँ के छ भन्दाखेरि यो बिमस्टेकमा समिटपछि संयुक्त सेना अभ्यास गर्ने भनेर त वक्तव्य निकालिहाल्यो, तर प्र्याक्टिसमा जाँदाखेरि होइन यस्तो छैन भनेर ढाँट्यो, वक्तव्य देखाइदिए संसारले, हेर यो नेपालले सही गरेको कि जारी गरेको।
निकाल्यो, राइट।
त्यहाँ छिमेकीहरूलाई उनले चाहिँ विश्वास गुमाउन गयो।
झन्झन अविश्वास बढ्दैछ, यसले समस्या
अब त्यसपछि अमेरिका गए, अमेरिकामा जाँदाखेरि इन्डो पेसिफिक सेक्युरिटी कन्सर्नमा हामी छौँ भने होइन,
जहाँ गयो त्यहीको परराष्ट्र हुने,
छ भने होइन, अमेरिकन फोल्डमा चाहिँ भित्र पस्ने भयो। त्यसो भने एमसीसी अगाडि आयो, एमसीसी त्यसैको पार्ट हो भन्यो। अहिले के भनेर ढाँटिरहेको छ भने यो एमसीसी मात्रै हो, त्यसमा जोडिया छैन भन्ने नेपालको परराष्ट्र मन्त्रालय। अमेरिकाले के भन्ने भन्दाखेरि होइन यो र त्यो जोडिएको कुरा हो, यसमा भ्रममा नआऊ भन्ने स्पष्ट पारिसक्यो।
उसले स्पष्ट पारिसक्यो।
अझै पनि नेपाली जनतालाई मूर्ख बनाउने त्यो पनि परराष्ट्र मामलामा। अर्को छिमेकी छ, उसले पनि बडो गम्भीरतापूर्वक यो विषयलाई लिएको छ, हेरिराखेको छ, निश्चित रूपमा हो, उनले पनि हेर्छ।
उत्तरको कुरा गरिरहनु भएको छ,
अब कम्युनिस्ट कम्युनिस्ट मात्रै भनेर हुँदैन, उनले पनि हेरिराखेको छ के हो त भनेर तमासा। यस्तो ठाउँमा नेपाललाई यति चाहिँ के छ भने अविश्वसनीय वातावरणमा छिमेकीहरूप्रति र मित्र राष्ट्रहरूप्रति जुन शङ्का उपशङ्का उत्पन्न हुने परिस्थिति जुन अहिले छ, विगतमा धेरै लामो समयसम्म यस्तो परिस्थिति थिएन। यो के हो त भन्दाखेरि अपरिपक्वताकै परिणाम हो।
गरी खान सक्दैनन् समग्रमा हेर्दा, अर्थात् यो विदेशीहरूको क्रीडास्थल बन्ने पक्कापक्की जस्तो यो समग्र घटनाले त्यस्तो देखाउँछ।
यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि नि, घरको गार्जियन कमजोर भयो भने, अपरिपक्व भयो भने, सकेनन् भने छरछिमेकीले त मौका पाइहाल्छ नि।
अब मलाई दुईटा मात्र एकदम छोटकरीमा कृपया, समय सकियो। अब तपाईँहरू के गर्नुहुन्छ आगामी दिनमा पोलिटिकल्ली, किनभने तपाईँको एजेन्डा बलियो देखियो, कतिपय मानिस चाहिँ अझ ठट्टा गर्न थाले, उपेनजी आगामी 2 वर्षपछि चाहिँ जब चुनावको मुख हुन्छ अनि त्यसपछि संविधान संशोधनको एजेन्डा बोकेर हिँड्नुहुन्छ, अब यो राजपावालासँगको उहाँहरूको एकताको कुरा के भयो भन्छन् एउटा। दोस्रो, यो सभामुखको प्रकरण यो के भएको, यो समग्र गुमराह जस्तो भयो, यो दुईटा विषयलाई चाहिँ सम्बोधन गर्नु एकदम छोटकरीमा।
अब पहिलो कुरा के हो भने हाम्रो स्पष्ट कुरा छ, नेपालमा रहेका विविधताहरू जातीय, भाषिक, धार्मिक यसलाई सम्बोधन गर्नुपर्छ। सबैका प्रतिनिधित्व, पहिचान, सम्मान र स्वाभिमानलाई राज्यले आत्मसात गर्नै पर्छ। त्यसका लागि अहिले तपाईँको सङ्घीयताको जुन संरचना छ यसमा सुधार र परिवर्तन गर्नुपर्छ। निर्वाचन प्रणाली, शासकीय स्वरूप नै बदल्नुपर्छ यो मुलुकलाई अगाडि बढाउनका लागि। यो हाम्रो स्पष्ट एजेन्डा हो। जुन बेला मधेसी जनअधिकार फोरम नेपाल जन्मिएको थियो त्यही बेलादेखिको एजेन्डा हो। त्यसमा हामी निरन्तर अगाडि बढिरहन्छौँ, यसमा कोही कन्फ्युजन नभए हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि त्यसका लागि हामी अब संसदमा एकदम रचनात्मक तरिकाले क्रियाशील हुन्छौँ, हामी, हाम्रो भूमिका हुन्छ र आवश्यक पर्दाखेरि है हामी सडकमा पनि जान तयार छौँ। त्यसैले सडक र सदनको सङ्घर्षलाई हामी अब महत्त्वका साथ अगाडि बढाउँछौँ, यो मुलुकको हितमा, जनताको हितमा।
यो सभामुखको चयन उप जुन नौटङ्की देखियो नि, यो के भयो?
अब सभामुखको चयन त के हो भने यसले कति सक्षम नेतृत्व रहेछ भन्ने कुरा त देखाइदिएन। यहाँ कति निर्णय गर्न सक्ने क्षमता भएका नेतृत्वहरूले देश चलाउँदैछन् भन्ने कुरा त प्रष्ट छ नि। आज मुलुक संसद बन्धक जस्तो छ, उहाँहरूको निर्णय गर्ने नसक्नाले मुलुकै बन्धक हुन पुगेको छ भने देश कसरी चल्ला, है राष्ट्र कसरी चल्ला, मुलुक कसरी निर्माण होला, कसैले पत्याउँछ नि कुरा अब?
तपाईँसँग धेरै यति विषयहरू थिए तर समयले यतिसम्म साथ दियो, 50 मिनट हामी कुरा गऱ्यौँ, कार्यक्रममा आइदिनु भयो। म पछि फेरि केही समयपछि म तपाईँलाई दुःख दिनेछु। धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, समाजवादी पार्टीका अध्यक्ष, सप्तरी 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, समसामयिक नेपालको पछिल्लो र अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषयलाई गरेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।